एनबिए क्लब च्याम्पियनसिप भन्दा पनि एउटा प्रदेश दशौँ राष्ट्रिय खेलकुदको लागि चाहिँ हाम्रो टिम चाहिँ तयारीमा छ। उहाँहरूको पनि कम्बिनेसन मिलिराखेको थिएन र हाम्रो गेम राम्रो देखियो हिजोको गेममा। 18-20 महिना भयो उनीहरूले भलिबल सिकेको, अहिले छोटो समयमा राम्रो गेम बनाएर निस्किँदैछन्, उदाउँदैछन् भनौँ न, उदयमान खेलाडीहरू छन् हाम्रो प्रदेशमा। र चाहिँ अब हामी इन्डिभिजुअल्ली पब्लिक भइयो, पब्लिक भइसकेपछि आफ्नो इच्छा गर्न पाइयो क्या। 2-4 महिना आयो, ट्रेनिङ गर्यो, अलि राम्रो अलि गेम बन्छ अनि बाहिरतिर हिँड्ने, खेल्न योग्य भएपछि ट्रेनिङै नआउने क्या। स्कुल लेभलमा पढ्दै गर्दाखेरि हाम्रो विकास गुरुङ दाईले चाहिँ मलाई सोलुमा भेट्नु भएको थियो स्टार्टिङमा, उहाँले नै ल्याएर काठमाडौँमा 3 स्टार एकाडेमीमा म पढेको। एउटा कस्तो भने गेम मात्रै भएर नि हुन्छ जस्तो लाग्दैन क्या, भिज्नलाई, अन्त टिममा अटिनलाई अथवा खेल्न हिँड्नलाई चाहिँ गेमले मात्रै मान्छेले मन पराउँदैनन्, त्यो भित्रको मान्छेको व्यवहार पनि हेर्छन् जस्तो लाग्छ मलाई। टपबाट खेल्दाखेरि एउटै टिममा चाहिँ थियो, तर सँगै गेम खेल्न पाइएन, कि उहाँ खेल्नुहुन्थ्यो कि उहाँको ठाउँमा म खेल्थेँ कि उहाँ मेरो ठाउँमा खेल्नुहुन्थ्यो। त्यो मलाई चाहिँ विभागमा गएर चाहिँ जागिर चाहिँ खाम चाहिँ थिएन पनि पहिल्यैदेखि, आफ्नो हुन्छ लक्ष्य। मलाई चाहिँ त्यो जागिर खान चाहिँ मन थिएन, गेम चाहिँ खेल्न चाहिँ रहर हो, किनभने एउटा खेलिसकेपछि सबै टिमबाट खेलौँ क्लबबाट खेलौँ जस्तो चाहिँ लाग्दो। सपोर्ट त सानैदेखि सपोर्ट पाएकै हो। मेरो दिदी हुनुहुन्छ रेणुका बस्नेत, सोलुमा बस्नुहुन्छ जिल्लामा।
यति बेला हामीसँग कोशी प्रदेशका क्याप्टेन विष्णु बस्नेतजी हुनुहुन्छ। विष्णुजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार, धन्यवाद।
एनबिए कप होइन, पिएम एनबिए कप पोखरामा खेल्दै हुनुहुन्छ होइन, लगातार हार बेहोर्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब हामी चाहिँ दसौँको तयारीमा छौँ। एनबिए क्लब च्याम्पियनसिप भन्दा पनि एउटा प्रदेश दशौँ राष्ट्रिय खेलकुदको लागि चाहिँ हाम्रो टिम चाहिँ तयारीमा छ। त्यो भएर हामी चाहिँ केही यहाँबाट चाहिँ केही कुरा सिक्छ मेरो टिमले भनेर टिम सहभागी गराएको छौँ। हामी चाहिँ बाहिरको प्लेयर 3जना चाहिँ फरेन प्लेयर हाल्न पाउने उयो हुँदाहुँदै पनि, रुल्स हुँदाहुँदै नै हामी चाहिँ प्रदेशकै भाइहरू लिएर उत्रेका छौँ। यहाँ हामी गेम जित्नभन्दा पनि केही सिक्न आएका छौँ।
जस यहाँबाट चाहिँ केही सिकौँ भन्ने चाहिँ तपाईँहरूको चाहिँ छ होइन।
सिकौँ, टिमको लागि केही चाहिँ अनुभव हुन्छ भनेर, भाइहरूको लागि हाम्रो लागि चाहिँ अनुभव हुन्छ, यतिको टुर्नामेन्ट खेल्दा चाहिँ केही सिकिन्छ यहाँबाट भन्ने हिसाबले चाहिँ हाम्रो टिम चाहिँ बाहिरको फरेन प्लेयर नहालिकन नो एनबिए कप चाहिँ खेल्न आएको छ।
हिजो गण्डकी प्रदेशसँग खेल्दा होइन पनि हार बेहोर्नु पऱ्यो हिजो, र आज नेपाल पुलिसको होइन एकदमै विभागीय टिममध्ये एकदम बलियो टिम होइन, टिमसँग पनि आज हार बेहोर्नु पऱ्यो होइन।
हजुर,
हिजोभन्दा चाहिँ आज केही सुधारिएको हो तपाईँहरूको गेम चाहिँ?
गेम हिजो भन्दा पनि अब गेम त हिजोकै रेसियोमै हो। टिम चाहिँ उनीहरू अब गण्डकी प्रदेश हिजो जो हामी गण्डकी प्रदेशसँग खेलेका थियौँ उनीहरूसँग उहाँहरूको टिमसँग खेल्दा चाहिँ उहाँहरूकोमा 3जना बाहिरको पाकिस्तानी प्लेयरहरू हाल्नु भएको थियो, उहाँहरूको पनि कम्बिनेसन मिलिराखेको थिएन र हाम्रो गेम राम्रो देखियो हिजोको गेममा। अब पुलिस टिम अब सधैँ चाहिँ विगत के लामो समयदेखि चाहिँ सबैजना ट्रेनिङमा 12 महिना ट्रेनिङमा बसेर नेपालको अहिलेको अब विभागको टप टिम हो। अब उहाँहरूसँग खेल्दा त अलिकति हामी फरक पायौँ गेम चाहिँ, किनभने उनीहरूको टिम कम्बिनेसन मिलिरहेको थियो, उहाँहरूसँग हामीलाई खेल्न अलिक गाह्रै भएको आज।
आज एनपिसीसँग खेल्दै गर्दा चाहिँ होइन अलिकति रोचक प्रतिस्पर्धा नै भएको थियो होइन, तर प्रतिस्पर्धा हुँदै पनि हार चाहिँ बेहोर्नु पर्यो तपाईँहरूले चाहिँ होइन।
हजुर,
खेलपूर्व चाहिँ अनुमान चाहिँ के थियो, कसरी खेलेला के होला भन्ने थियो भन्नुहोस् त?
अब खेल्नुभन्दा अगाडि नै हामीले पनि अपोनेन्ट टिम के छ कस्तो छ भन्ने कुराहरू हेर्छौँ। हेर्दाखेरि अब हाम्रो चाहिँ हाइट पनि खासै हाम्रो प्लेयरहरू अहिले जुनियर भाइहरूको चाहिँ राम्रै छ। हामी अब पुरानो हाम्रो सेटरहरू हेर्ने नि अलि हाइट कम, हाम्रो चाहिँ अलिकति हाइटले पनि उयो गरेको हो जस्तो लाग्छ, किनभने हामी उहाँहरू बाहेक अरू कुनै ठाउँमा गयौँ भने हामी नै अग्लो मान्छौँ, हामी नै अग्लो देख्छौँ। उहाँहरूको रेसियोमा आइसकेपछि यो स्तरमा आइसकेपछि हाम्रो हाइट चाहिँ हाइटै होइन जस्तो देखिन्छ। त्यो भएर नि अलिकति हाम्रो भाइहरू डोमिनेट भए भनौँ न, उनीहरूले आत्मविश्वास चाहिँ अलिक मारेर खेले। तर भाइहरू सानो जुनियर भाइहरू हुन्, भर्खरै 18-20 महिना भयो उनीहरूले भलिबल सिकेको, अहिले छोटो समयमा राम्रो गेम बनाएर निस्किँदैछन्, उदाउँदैछन् भनौँ न, उदयमान खेलाडीहरू छन् हाम्रो प्रदेशमा, युवाहरू छ, जोस छ, अब बिस्तारै बन्छन् भन्ने लाग्छ मलाई।
जस्तै हेर्ने हो भने रिसिभ होइन डिफेन्स पनि राम्रै देखिन्थ्यो तपाईँहरूको चाहिँ होइन, अलिक ब्लकमा चाहिँ कमजोरी देखिएको हो तपाईँहरूको चाहिँ के हो?
हजुर, त्यो हाम्रो यस्तो हुँदो रहेछ क्या दाइ, अब कस्तो भने कम्बिनेसन मिलाएर सधैँ एउटै टिम हिँडिरहेको भने सबै कुराहरू त्यति मिल्दै आउँदो रहेछ। अब हाम्रो प्रदेशमा चाहिँ खास के छ भने खेलाडीहरू नबसिदिने, ट्रेनिङ सेन्टर छ हाम्रो, 12 महिना हाम्रो पनि ट्रेनिङ सेन्टर नभएको होइन छ, तर अब विभागहरूको जतिको उनीहरूको चाहिँ अब एउटा ड्युटी नै भनौँ न, उनीहरू चाहिँ ट्रेनिङ बस्नैपर्छ गर्नैपर्छ, उनीहरू त अब ड्युटी जस्तै भयो। हाम्रो चाहिँ अब हामी इन्डिभिजुअल्ली पब्लिक भइयो, पब्लिक भइसकेपछि आफ्नो इच्छा गर्न पाइयो क्या, 2-4 महिना आयो ट्रेनिङ गऱ्यो, अलि राम्रो अलि गेम बन्छ अनि बाहिरतिर हिँड्ने, खेल्न योग्य भएपछि ट्रेनिङै नआउने क्या, उनीहरूले भलिबल अलिअलि सिकिसकेपछि गाउँतिर जाने खेल्ने, वडा स्तरीय पालिका गेम खुल्ला गेमै खेल्दै हिँड्ने। त्यसरी चाहिँ खेलाडी जोगाउन एउटै टिम बनाएर हिँड्न एकदम हामीलाई समस्या परिरहेको छ। हाम्रोमा चाहिँ लगानी नभएको होइन, भलिबललाई धेरै लगानी गर्नुभएको छ हाम्रो प्रदेशमा चाहिँ। अब खेलकुद बोर्ड अध्यक्ष नै हामीसँग हुनुहुन्छ है, अनि खेमदाईले धेरै लगानी गर्नुभएको छ। विगत लामो समय हाम्रोमा कपिल किशोर गुरु पनि लामो समय आएर बस्नुभयो, त्यतिखेर चाहिँ अलिकति टाइट थियो हाम्रोमा, किनभने कपिल किशोर गुरुले चाहिँ हाम्रो अलिकति अनुशासनको पाटो पनि हामीलाई चाहिँ सिकाइसक्नु भएको थियो र उहाँ हुँदै गर्दाखेरि हाम्रो टिम निकै अलिकति माथिल्लो स्तरमा पनि आइसकेको छ। बिचमा उहाँ पनि अब कता बाहिर जानुभयो भन्ने सुनेको छु, थाहा चाहिँ छैन मलाई। अनि उहाँ पनि गइसकेपछि चाहिँ भत्ता भुङ्गै भयो क्या, सम्हाल्नै सकेन भनौँ न। म आफू पनि ट्रेनिङ सेन्टरमा गएर ट्रेनिङ गर्ने अवस्था नै छैन, किनभने हाम्रो त सिजनमा गेम खेलेर हिँड्ने हो, बाहिर गेम पर्छ, एउटा गेममा गयो त्यतै भुलियो 5-6 दिन, अर्को गेममा गयो, त्यसरी नै 5-6 महिना बितिहाल्छ। त्यसपछि अफ सिजनमा अब घर गइएको हुन्न, घर गइन्छ, घर गएर आउन एकैचोटि टिम वर्क गरेर ट्रेनिङ गर्न पाइएन। त्यो चाहिँ हाम्रो एकदम समस्या, सेटमा खेल्न चाहिँ गाह्रो भयो क्या।
सेटमा खेल्न चाहिँ गाह्रै भयो होइन, सेटमा अलिकति अभ्यास।
एकैचोटि कस्तो हुन्छ भने अरू बेला गेम अगाडि भनौँ न, गेम हुनुभन्दा अगाडि चाहिँ मिलेर त्यो क्याम्प बस्ने चलनै भएन क्या। ठ्याक्क गेम हुन्छ, सबैजना झट्ट आउने, गेम खेल्ने, त्यहाँबाट छुटेपछि उनीहरूको आफ्नो टिम छ, यहीँ हाम्रो टिममध्ये पनि एउटाको एउटा टिममा, अर्काको अर्को टिममा, त्यसरी टिम फुटिसकेपछि अपोनेन्ट भएर धेरै खेलिन्छ, तर सँगै बसेर चाहिँ यही गेमहरू यही लिगहरू मात्रै खेलिन्छ क्या। त्यो भएर चाहिँ अलिकति टिम कम्बिनेसन गराउन हामीलाई निकै गाह्रो भएको छ। त्यसरी नै त्यही कारणले चाहिँ हाम्रो ब्लक अलिक कमजोर देखिएको हो।
जस्तै तपाईँको व्यक्तिगत कुरा गर्ने भने घरेलु होइन प्रतियोगिताहरूमा सबै प्रतियोगितामा तपाईँ प्रायः सामेल नै हुनुहुन्छ, तपाईँ एउटा न एउटा टिमबाट सहभागी भएको हुनुहुन्छ होइन।
हजुर
समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ भन्नुहोस् त? यो चाहिँ तपाईँ चाहिँ होइन यति धेरै व्यस्त हुनुहुन्छ कि घरेलु टुर्नामेन्टमा तपाईँ जुनै टिममा पनि तपाईँ देख्नुहुन्छ कि
हजुर, अब कस्तो छ भने दाइ, म त एउटा पूर्वबाट, त्यो पनि पूर्वको पनि माथि सोलुखुम्बु जिल्लाबाट चाहिँ भलिबल स्टार्टिङ गरेको मान्छे। स्कुल लेभलमा पढ्दै गर्दाखेरि हाम्रो विकास गुरुङ दाइले चाहिँ मलाई सोलुमा भेट्नु भएको थियो स्टार्टिङमा। उहाँले नै ल्याएर काठमाडौँमा 3 स्टार एकाडेमीमा म पढेको, त्यसको एउटा भलिबलको क्लब पनि थियो 3 स्टार एकाडेमी भनेर। त्यहाँ आएर मैले भलिबल सुरुवात गरेको। त्यहाँ आएर धेरै कुराहरू पनि सिकेँ, अनुशासन के हो, मान्छेसँग चाहिँ बाहिर हिँड्दा मैले गर्नुपर्ने व्यवहार के हो त्यो पनि सिकेँ। त्यो सिक्ने बित्तिकै चाहिँ मलाई यति सहज भयो कि बाहिरी मान्छेहरूसँग भिज्न सहज भयो। एउटा कस्तो हुन्छ भने गेम मात्रै भएर नि हुन्छ जस्तो लाग्दैन क्या, भिज्नलाई, अन्त टिममा अटिनलाई अथवा खेल्न हिँड्नलाई चाहिँ गेमले मात्रै मान्छेले मन पराउँदैनन्, त्यो भित्रको मान्छेको व्यवहार पनि हेर्छन् जस्तो लाग्छ मलाई। म चाहिँ के गर्छु भन्दा आज एउटा टिमबाट खेल्यो भने भोलि अर्को टिमलाई नै अवसर दिनपर्छ मलाई, उनीहरूले पनि रुचा छन् भने गइदिन पर्छ, सधैँ एउटाबाट मात्रै खेलेर हुन्न जस्तो लाग्छ। अनि बाहिरी यो जुन भन्नु पनि हो, बाहिरी गेमहरूमा चाहिँ म के गर्छु भने आजको टुर्नामेन्ट एउटा टिमबाट खेल्यो भने भोलि अर्को टिमलाई पनि म चाहिएको छ मलाई भन्छन् भने नाइ भन्दिनँ, तपाईँकोबाट भोलि, त्यसरी चाहिँ म काट्न सक्दिनँ।
नकार्न सक्नुहुन्न होइन।
अनि त्यो भएपछि उहाँहरूले ल है यो गेम त्यस्तै भयो अर्को गेम भनेर त्यसरी अवसर दिइराख्नु भएको हुन्छ क्या उहाँहरूले नै। अनि त्यसरी नै म सबै टिममा प्राय पूर्व पश्चिमै हिँडिरहेको हुन्छु म चाहिँ, त्यही कारणले चाहिँ।
अब त कुरा गर्ने भने धीरज काजी बस्नेत र होइन विष्णु बस्नेत होइन धेरैले मन पराउनुहुन्छ, यो जोडी मन पराउनुहुन्छ कि होइन।
हजुर
यो अन्तर्वार्तामा कुरा नगरिकन हामीलाई पनि चित्त बुझ्दैन होइन। एउटै फर्ममा देख्ने एउटै सेटमा देख्ने कहिले होला भनेर धेरै दर्शकहरूले कमेन्ट गर्नुहुन्छ कि होइन। के भन्न चाहनुहुन्छ नि ती दर्शकहरूलाई चाहिँ?
हजुर। अब कस्तो भन्दा धीरज काजी बस्नेत दाईको कुरा गर्दै गर्दाखेरि बिचमा भलिबल छोडेर मोडलिङतिर पनि लाग्नुभयो। उहाँको अब दुईतिर पाटो छ भनौँ न, एउटा भलिबल, त्यसपछिको मोडलिङ पनि उहाँले मिस्टर ह्यान्डसम हुनुहुन्छ 2024को जस्तो लाग्छ मलाई, मिस्टर ह्यान्डसम पनि हुनुहुन्छ। यस्तो दाइ अब हामी सिभिल हो, दाई विभागतिर पसेर खेलिहिँड्नु भयो, त्यो भएर खासै एउटै टिममा देख्नलाई चाहिँ टिपटपबाट खेल्दाखेरि एउटै टिममा चाहिँ थियो, तर सँगै गेम खेल्न पाइएन, कि उहाँ खेल्नुहुन्थ्यो कि उहाँको ठाउँमा म खेल्थेँ कि उहाँ मेरो ठाउँमा खेल्नुहुन्थ्यो, त्यो भएर सँगै बसेर गेम खेल्न पाइएन। र बाहिरी खुल्ला गेममा उहाँ आफ्नो टिम लिएर हिँड्ने, म आफ्नो टिम, मेरो आफ्नो टिम लिएर हिँड्ने, दुई तिनजना पाउने गेममा पनि त्यसरी हिँड्ने भएर हामी आफूले एक एकवटा टिम बोकेर हिँड्ने भएर चाहिँ हामी एउटै टिमबाट देख्न पाउनु भएको छैन दर्शकहरूले। रुचि त गर्नुहुन्छ, अब दाइ एफएफबाट खेल्नुहुन्छ, अब एफएफबाट खेल्दा खेल्दै आउनु न त कोशीबाट खेलौँ सँगै दर्शकको लागि भन्दा पनि मिलेन, त्यो भएर चाहिँ एउटै टिमबाट खेल्न सकिएको छैन।
तपाईँको पनि एकदमै हेर्ने भने पछिल्लो समयमा भलिबलको स्टार होइन, एकदमै धेरै दर्शकले मन पराउँछ, तपाईँको फ्यान फलोवर्स धेरै हुनुहुन्छ होइन। कुरा गर्ने भने विभागतिर तपाईँलाई अवसर आएन, विभागतिर जाउँ भन्ने त्यस्तो लाग्यो कि लागेन, के भयो भन्नुहोस् त?
अब विभागको कुरा गर्दाखेरि चाहिँ दाइ सानो उमेरमै घर छोडेर चाहिँ हिँडेकै हो म पनि, भलिबलकै लागि घर चाहिँ छोडेर हिँडेँ। तर त्यो सोच चाहिँ कसरी पनि आएन भने मेरो प्रदेशले यत्रो लगानी गरिरहेको छ खेलाडीको लागि, खेलाडी उत्पादन गर्नको लागि, र त्यो चाहिँ मैले पनि त्यो गुरुको सपना चाहिँ प्रदेशको लागि चाहिँ मैले पनि त्यो पुरा गरिदिनु चाहिँ मेरो कर्तव्य हो। मलाई चाहिँ एउटा जिम्मेवारी, मैले स्टार्टिङ जब भलिबल खेलेर पहिलो गेमै मैले 9 खेलेको यहीँ पोखरामा, 9 राष्ट्रिय खेलकुद खेल्दाखेरि म प्रदेशमा पहिलोचोटि परेको थिएँ। त्यसपछि दाइले यहीँ राजीनामा दिनुभएको, हाम्रो राजन लिम्बू दाई मुस्कान भन्छ, मुस्कान दाइले यहीँ राजीनामा दिनुभएको भलिबल राष्ट्रिय उयोबाट चाहिँ नेसनल गेमहरूबाट चाहिँ सन्यास लिएँ भनेर यहीँनिर सन्यास लिनुभएको थियो। त्यसपछि चाहिँ मैले टिम सम्हालेको हुँ। अनि पहिलो गेममै दाइले सन्यास पनि लिनुभयो। कस्तो अब म त सानै मान्छे, त्यो त्यतिखेर त्यो बुझ्दा नि बुझ्थिनँ कि के होला यो भनेको जस्तो पनि लाग्थ्यो। अनि त्यसपछिबाट ममा त्यो जिम्मेवारी थप्यो, अनि त्यो जिम्मेवारी मैले वहन गर्दै अहिलेसम्म आइरहेको छु। विभागमा त्यसरी आएर कन्ट्र्याक्टमा बस भनेर चाहिँ मलाई अवसर आएको पनि छैन भन्नै पर्दा चाहिँ। तर पुलिसमा गएँ ट्रेनिङको लागि, इम दाई अनि हाम्रो कुलबहादुर थापा दाई हुनुहुन्छ क्या, हरि दाई, कुलबहादुर भन्नुहुन्छ, कुल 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 भन्नुहुन्छ, हरि दाईहरू हुँदाखेरि हाम्रो स्कुलमा पनि आउनुहुन्थ्यो क्या ट्रेनिङ गराउन कहिलेकाहीँ।
हरिबहादुर
अन्त स्कुलमा देख्दाखेरि लगेर म पुलिस क्लबमा चाहिँ गएर ट्रेनिङ गरेँ, 2-4 दिन 7-8 दिन गर्दै जाँदाखेरि अलि कस्तो अब बाहिर साथीहरू सानो भाइहरूले पनि दाइ तपाईँले छोडेर हिँडेपछि त हामी त यस्तो पो भइयो त, तपाईँले नै छोडेर हिँडेपछि त हामी के भलिबल खेल्नु, कसको लागि खेल्नु, कोही त छैन हामीलाई सपोर्ट गर्ने, सिनियर प्लेयरै भएन भनेर भाइहरूले एकदम मलाई सबैले कन्ट्याक्ट गर्न थाले क्या, फोन गरेर भन्न थाले। अनि यसो सोचेँ ठिकै पनि हो, अब यहाँ आएर म जुनियर भएर बसेको छु पुलिसमा, केही नभए नि प्रदेशको लागि खेल्छु भन्ने मेरो मस्तिष्कमा त्यो खाले सोच आयो। त्यो आइसकेपछि चाहिँ फेरि आफ्नै प्रदेशमा फर्किन बाध्य भएँ म। अनि एकचोटि एफएफबाट आएको थियो, एफएफमा खासै त्यतिखेर अवसर पाइनँ भनौँ न, किनभने दाईहरू हुनुहुन्थ्यो, टेकराज दाई, हेमन्त दाई, त्यसपछिबाट चाहिँ अहिले विजय दाई, सबैजना हुनुहुन्थ्यो। अनि उहाँहरूको ठाउँमा त म जाँदा त अवसरै पाउँदिनँ बेन्चीमा बस्नलाई, त के त बरु खेल्छु टुर्नामेन्ट भनेर चाहिँ मैले कोशीबाटै खेल्ने उयो गरेँ,
निर्णय।
निर्णय गरेँ। त्यसपछि चाहिँ मलाई चाहिँ विभागमा गएर चाहिँ जागिर चाहिँ खाम चाहिँ थिएन पनि पहिल्यैदेखि, आफ्नो हुन्छ लक्ष्य, मलाई चाहिँ त्यो जागिर खान चाहिँ मन थिएन, गेम चाहिँ खेल्न चाहिँ रहर हो, किनभने एउटा खेलिसकेपछि सबै टिमबाट खेलौँ क्लबबाट खेलौँ जस्तो चाहिँ लाग्दो रहेछ।
अब अन्त्यमा छौँ होइन, धेरै खेलाडी विदेशी हुनुभएको छ होइन, कति धेरै स्टार खेलाडीहरू विदेशी हुनुभयो होइन, कतै होइन बिष्णु बस्नेत पनि त विदेशी नै होइनन् भनेर धेरै दर्शकले कमेन्ट गर्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा चाहिँ के छ भन्नुहोस् त?
हजुर, अब यसै यस्तो हो, अब सबै भन्छन् भविष्य छैन, भविष्य छैन, भविष्य छैन भन्छन्।
भलिबलमा चाहिँ के देख्नुहुन्छ, भविष्य के छ?
भलिबललाई चाहिँ भविष्य छैन भन्दै गर्दाखेरि म चाहिँ के भन्छु भने भलिबललाई चाहिँ भविष्य छैन भन्दै गर्ने मान्छेले चाहिँ भलिबलको लागि चाहिँ के गरेका छन् र भविष्य खोज्नलाई भन्ने जस्तो लाग्छ कि, किनभने केही त गर्नु, केही पाउनलाई केही त गर्न पऱ्यो नि।
के एकदम
इन्टरनेसनल पार्टिसिपेट भएर मेडल ल्याउँदै गर्दा, टच गर्दै गर्दाको कुराहरूमा चाहिँ त्यसपछि चाहिँ खेलाडीले हाम्रो लागि केही गर्नुपर्छ भनेर बोल्न पनि सकिन्छ कि जस्तो लाग्छ, किनभने आफूले केही गर्न सक्यो भने त माग्न पाइयो जस्तो पनि लाग्छ। भलिबलको चाहिँ अब भविष्य त छैन, म पनि भलिबल प्लेयरै हुँ भन्नै पर्दा चाहिँ, तर हामीले केही गर्न सकिन्छ कि यसलाई चाहिँ यो जुन भलिबलमा भविष्य छैन, स्पोर्ट अझ भलिबलमै नभनौँ न, ए स्पोर्ट भन्दाखेरि मान्छेले हेर्ने नजरले के काम गरेर खेलुन्जेल त बाबा हो भन्छन्। अब त्योभन्दा पनि यसलाई चाहिँ सोच परिवर्तन बनाउनु पर्छ भनेर चाहिँ म पनि यसो सोध्छु कहिलेकाहीँ। तर अब पारिवारिक बाध्यताले गर्दा अब 2-4 वर्ष बढीमा चाहिँ बस्छु कि नेपाल, नत्र म पनि अब विदेश त विदेशी हुनु बाध्य नै हुन्छु नि।
घर परिवारबाट कतिको साथ सहयोग हौसला मिल्छ भन्नुहोस् त? तपाईँ लगातार सायद तपाईँ सम्भवतः महिनामा एक दुईचोटि पनि घर जानुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ होइन, यति धेरै बिजी हुनुहुन्छ कि होइन, घर परिवारबाट कतिको साथ सहयोग मिल्छ भन्नुहोस् त?
हजुर दाइ, अब सपोर्ट त सानैदेखि सपोर्ट पाएकै हो। मेरो दिदी हुनुहुन्छ रेणुका बस्नेत, सोलुमा बस्नुहुन्छ जिल्लामा सदरमुकाममा, उहाँले दिदी बिनाले धेरै सपोर्ट गर्नुभयो। त्यसपछि मेरो लाइफमा चाहिँ सानै उमेरमा भनौँ न, अहिले त बुढी नै भन्न चाहन्छु होइन, अब पहिला त्यतिखेर चाहिँ गर्लफ्रेन्ड भनौँ, जिया फाइन, उनीहरूले पनि धेरै सपोर्ट गरेन्। सबैले घर परिवारको सबै मेरो लाइफमा जो जो जोडिनु भएको थियो चाहिँ जीवनमा मलाई राम्रो सोच्ने मान्छेहरू, मलाई माया गर्ने मान्छेहरूले चाहिँ सपोर्ट सानै उमेरदेखि मलाई खेलमा चाहिँ रोक्नु भएन भनौँ न। ट्रेनिङ जान्छु भन्दा नि ओके, यो चाहियो ऊ चाहियो, जुन किट्सहरू चाहिन्छ त्यो पनि सबै चाहिँ घर परिवारले चाहिँ गरिदिनु भयो। उहाँहरूले कसरी गर्नुभयो त अब मलाई थाहा छैन, तर मलाई चाहिँ खाँचो हुन दिनु भएन।
ओके, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।